यही रासोपा होइन जसले अध्यादेश ल्याउँदै गर्दा संसदमा उर्ली कुर्ली कुर्ली बोलेको, यही रासोपा होइन जसले प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिन्जेलसम्म संसद चल्न दिँदैनौँ भनेको। अनि यो सबै कुरा सेलेक्टिभ अप्रोचबाट अथवा आफू हिजो त्यहाँ हुँदा चाहिँ यो गोल पोस्ट चेन्ज गरिरहने कुराहरू उपयुक्त हुन्छ, त्यो तपाईँलाई उपयुक्त लाग्छ? हिजो आफू हुँदाखेरि एउटा कुरा गर्ने, आज आफू
उहाँहरूका लागि त त्यो अहिले त्यो उहाँहरूले बोलेका हिजोका स्पिचहरू नै अहिले उहाँहरूलाई भारी परिरहेको छ।
हो।
संसदमा हिजो उहाँहरूले बोल्नुभयो, आज त त्यही विषय बाहिर भयो।
त्यसैले गोल पोस्ट चेन्ज गर्ने कुरा गलत थियो। वास्तवमा रासोपाको नेतृत्वमा बनेको यो सरकार, यो सरकारका संयन्त्र पार्टी सबै बालेनले वास्तवमा हाइज्याक गरिसक्नु भयो।
गगन थापाले पार्टी हाइजेक गर्यो भन्ने छ क्या आजका मितिसम्म पनि उहाँहरूका अभिव्यक्ति तपाईँ सुनिरहनु भयो होला, मैले नाम नल्याउँ होइन,
होइन, महाधिवेशन गरेर आउनु भनेको हाइज्याक होइन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। हिजो स्वयं तत्कालीन सभापति शेरबहादुर देउबा तिनै महाधिवेशन प्रतिनिधिहरूबाट अनुमोदित भएर आउनुभएको हो। तिनै महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मार्फत उहाँलाई हटाएर सभापति गगन थापालाई बनाएर ल्याउनु भयो भने त्यसलाई कसरी हाइज्याक भन्ने? हाइज्याक गर्नको लागि सभापतिलाई कहीँ रोकटोक, के अरे सभापतिले त्यहाँ आउन रोकटोक गरेको थियो, उपसभापति तत्कालीन कार्यवाहक सभापतिले आउन
उहाँहरू स्वीकार्नै तयार हुनु भएन क्या अजय बाबु सर। जस्तो शेखर कोइरालाजीलाई हेर्नुहोस्, तपाईँ अन्य नेताहरूको नाम ल्याउँ, पूर्णबहादुर खड्काजी हुनुहुन्छ, प्रकाश मानजीहरू हुनुहुन्छ, यसमा कैयौँ व्यक्तिहरू जो हुनुहुन्छ विगतदेखि नै एउटा तह र तबका गगनजीलाई नेता मान्न तयार हुनुहुन्न, उहाँहरू अलग किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ। अब के हुन्छ त पार्टीमा, कसरी जानुहुन्छ तपाईँहरू?
होइन, हामी
त उहाँहरू पनि भेला गर्दै हुनुहुन्छ, राष्ट्रिय भेला, राष्ट्रिय भेला गरेर उहाँहरूले अध्यक्ष बनाउनु होला, सभापति बनाउनु होला, महामन्त्री बनाउनु होला, उहाँहरूले पनि एउटा घोषणा गरेर जाने अवस्था आयो भने त्यसले कहाँ पुर्याउँछ पार्टीलाई?
होइन, यस्तो छ, राष्ट्रिय भेला गर्ने कुरालाई मतलब यस्तो विचार समूहको आधारमा तपाईँ सङ्गठित हुने, एसेम्बल हुने कुराहरू यसलाई यसअघिको नै अभ्यास थियो, त्यसकारण त्यसलाई हामीले अन्यथा मानेका छैनौँ, मान्दैनौँ पनि। भेला बोलाउने कुरा पनि हामीले पनि कतिपय ठाउँमा हिजो गरेकै थियौँ, त्यसकारण यसलाई पनि हामीले अन्यथा मानेका छैनौँ। विशेष महाधिवेशन गर्छु भन्ने हो भने विशेष महाधिवेशन गर्नका लागि अस्ति भर्खर विशेष महाधिवेशन सकिएको छ, त्यसको पनि लजिक दिएर आउनुभयो भने त्यसलाई पनि अन्यथा मान्न सकिने अवस्था रहेन। तर युवा त्यो नाममा भेला बोलाएर नयाँ पार्टी गठन गर्छु भनेर लाग्नुभयो भने यद्यपि उहाँहरूको तयारी यही जेठ 15 गते घोषणा गर्ने भन्ने पनि सुनेको छु मैले। भन्ने मतलब त्यसरी तयारी गरेर जानुभयो भने चाहिँ त्यसलाई हामीले अथवा नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले कसरी रिसिभ गर्लान् त्यो उहाँहरूको कुराहरूलाई चाहिँ त्यो हाम्रै पार्टी पङ्क्तिलाई, पार्टी पङ्क्तिमा रहेका नेता कार्यकर्तालाई छोड्ने हो। तर अहिले उहाँहरूले जे जसरी अभ्यास गरिरहनु भएको छ त्यो अभ्यास चाहिँ भोलि आफैलाई पनि त्यसले ठुङ्न सक्छ। त्यसैले त्यसतर्फ उहाँहरू नलाग्दा राम्रो हुने हो। तर उहाँहरूलाई के हो भने हिजो आफैले चाहिँ काम लगाएको, आफैले टिकट दिएको, आफैले के गरेको, भाइ छोराको उमेरको मान्छेसँग गएर गर्नुभन्दा बरु सानै भयो भने नयाँ पसल खोल्छु भन्ने लागेको छ भने त हामी भन्न के अरू केही भन्न सक्दैनौँ। तर हामी के चाहना राख्छौँ भने, र अहिले पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले, तपाईँले यसो हेर्नुहोस्, उहाँ हिजो केन्द्रीय समितिमा हुँदै गर्दा महामन्त्री हुनुहुन्थ्यो। महामन्त्री हुँदै गर्दा उहाँसँग रहेका साथीहरू भनेको औँलामा गर्न सक्ने दुई चारजना साथीहरू हुनुहुन्थ्यो। शेखर डाक्टर साहबले त्यसलाई अलगै टिम जस्तो बनाएर उहाँ दुईजनाको फरक हुँदै गर्दा त झन् उहाँसँग रहने साथीहरू भनेको दुई तिनजना, तिन चारजना हार्डली। त्योबाट आउँदै गर्दा उहाँले एकदम छाती फराकिलो गरेर धेरैभन्दा धेरै साथीहरूलाई त उहाँले समेट्नु भएको छ। जस्तो अहिले हेर्नुहोस् न, उपसभापति विश्वप्रकाश शर्मा र उहाँकै टिम फरक थियो, पछि उहाँहरू कार्यगत काम गर्दै जाँदा उहाँहरू एकै ठाउँमा आइपुग्नु भयो, आज पार्टीलाई हाँकिरहनु भएको छ। पुष्पा भूषाल अस्तिसम्म त्यही विशेष महाधिवेशन अगाडिसम्म एकैपटक हलमा आइपुग्नु भएको त हो, उद्घाटन सत्रमा आइपुग्नु भएको त हो, त्योभन्दा अगाडि त शेरबहादुर दाईसँगै हुनुहुन्थ्यो। महामन्त्रीहरू दुईजना महामन्त्रीमध्ये प्रदीप पौडेल अहिलेको सभापतिसँग सहकार्य गरेर अगाडि आए पनि Guru Ghimire in and out टाइपको हुनुहुन्थ्यो।
हो, उहाँ शेखर लाइनकै मान्छे।
अन्तिम समयमा भन्दा पनि उहाँले यो विशेष महाधिवेशन चाहिँ गर्नुपर्छ भन्ने कुराको लिड गर्नुभयो। सबै सँगसँगै अहिले महामन्त्री, तत्कालीन महामन्त्री अहिले सभापति र अहिलेका महामन्त्री गुरु घिमिरेहरू एक ठाउँमा आउने अवस्था बन्यो। तर त्यसपछिको सहमहामन्त्रीको लिस्ट हेर्नुहोस् त, त्यसमा रहनुभएका सहमहामन्त्रीहरू एकजना प्रकाश स्नेही बाहेक भए जति सबै हिजोकै शेरबहादुर देउवा टिमबाटै चुनाव लडेर आएका दाईहरू दिदीहरू हुनुहुन्न, साथीहरू हुनुहुन्न। अहिलेको कोषाध्यक्ष उमेश श्रेष्ठ हिजो शेरबहादुर दाईले नै मनोनयन गरेर कोषाध्यक्ष बनाएको व्यक्ति होइन र? भन्ने मतलब सभापति कहाँ त्यो रिजिट हुनुहुन्छ? सभापतिले त अहिले पनि भनिरहेछ, हिजो गिर्जाबाबुले जसरी पार्टी ब्रेक भएपछि एक बनाउने क्रममा जसरी एउटा पहल गर्नुभयो, आफ्नो उत्तरार्धमा यो पार्टीलाई मिलाएर जाउँ भनेर लाग्नुभयो, फेरि त्यो गर्दै गर्दा अलिकति गिभ एन्ड टेकमा पनि उहाँ लाग्दैन, तर त्यसले अन्ततोगत्वा के भयो, पार्टी एक त भयो, तर गुटहरूलाई यसरी संस्थागत बनाइयो। अब यो गुटहरू संस्थागत गरेर पार्टी राम्रो हुँदैन भन्ने सब त्यो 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 उसमा त्यो भावनामा अहिलेको सभापति हुनुहुन्छ। त्यसकारणले पनि पार्टी सभापति के चाहिरहनु भएको छ, यो कुनै गुटहरू आएर त्यो गुटहरूको मर्जर जस्तो नबनोस्, एकता नै हो भने पनि, किनभने विशेष माध्यममा चाहिँ विधान संशोधन भएर यसको सङ्ख्या 169बाट अलिकति बढाइएको छ, 200 प्लसको केन्द्रीय समिति बनेको छ। त्यो 200 प्लसको केन्द्रीय समितिमा अस्ति भर्खर 19 जना थपे होइन, त्यो थपेको मध्ये सभापतिले आफ्नो चाहिँ हिजो सँगै विशेष महाधिवेशन मैले थपेँ
त्यसलाई पनि सायद मलाई लाग्छ अहिले देउवा पक्ष या खड्का पक्षले पनि त्यसलाई खासै एक्सेप्ट गरेको देखिन्न नि। तपाईँहरूले केन्द्रीय समितिको बैठक भनौँ न, ती मनोनित गरे पनि त खै त कसैले पनि त्यसलाई चाहिँ उहाँहरूले त खै त।
हो, मैले त्यही भएर भनेको हो, मैले त्यही भन्दैछु। हिजो बहालवाला सभापतिले हिजो आफूलाई विशेष मात्रामा साथ दिएका भनेका मान्छेलाई त 19 जनाभित्र राख्नु भएको होइन, उहाँले त हिजो यसको विपक्षमा रहेका व्यक्तिहरूलाई यसमा ल्याउनु भएको र उहाँको यसमा एउटै कुरा छ, मैले सभापतिसँग कुराकानी गर्दै गर्दाखेरि पनि होस् अथवा अरू अरू साथीहरूसँग कुराकानी गर्दै गर्दा हामीले पनि भनेका छौँ, यो पार्टी एकताको नाममा गुटहरूलाई संस्थागत गर्ने र गुटहरूलाई नै भोलि राजनीतिको त्यो चाहिँ टेको बनाएर अगाडि बढ्ने कुरालाई चाहिँ यसलाई बल पुर्याउनु हुँदैन। त्यसकारणले यो यसको टिमबाट आएको यतिजना, यसको टिमबाट आएको यतिजना गरेर हामीले केन्द्रीय समिति विस्तार गऱ्यौँ, बढायौँ भन्ने कुरा नहोस्। कोही व्यक्ति तपाईँको विवेकले निर्णय गर्न सक्छ, स्वत निर्णय गर्न सक्छ, मतलब स्वतस्फूर्त रूपमा आफ्नो विवेकलाई चाहिँ साक्षी राखेर निर्णय गर्न सक्छ र केही सोध्नु पर्यो भने सोच्नु पर्यो, सोचेर निर्णय गर्न सक्छ, कसैलाई सोधेर होइन, सोचेर गर्न सक्छ, सोधेर होइन। त्यस्ता मान्छेहरू चाहिँ यदि पार्टीलाई राम्रो बनाउन खोज्छन् भने त्यस्ता मान्छेले ल्याउनुपर्छ, त्यो जुनसुकै गुटको होस् भनेर हामीले भन्यौँ।
अब यो गगनजी र विश्वप्रकाशजीले के कुरा गर्दा चाहिँ यो मिल्न सक्छ लाग्छ तपाईँलाई, या तपाईँको सन्देश के हो त पूर्णबहादुरजी शेखरजीहरूलाई
होइन, यसमा उहाँहरूले जे प्रस्ताव लिएर आउनुभएको थियो त्यो प्रस्तावहरूमध्ये कतिपय प्रस्ताव मानेर जाने कुरामा स्वयं सभापतिले पब्लिकली भनिरहनु भएको छ।
के प्रस्ताव थियो?
जस्तो अहिले पार्टीले निर्वाचन समिति बनाएको छ, त्यो निर्वाचन समितिमा थप हिजो को थियो, खम्बहादुर खाती हुनुहुन्थ्यो, आज खम्बहादुर खातीकै गुरु प्रेमबहादुर खड्का हुनुहुन्छ। प्रेमबहादुर खड्काको नेतृत्वमा बनेको जुन निर्वाचन समिति छ त्यसमा अरू दुईजना थप्ने कुरामा सभापति राजी नै हुनुहुन्छ त। सदस्यता छानबिन समिति जुन छ, क्रियाशील सदस्यता छानबिन समिति, त्यसमा जुन टिम बनाउने हो, हिजो पनि महामन्त्रीको नेतृत्वमा थियो, आज पनि महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा छ। त्यो टिमलाई अगाडि बढाउने सन्दर्भमा त्यसमा अरू दुईजना मान्छे थपेर जाने कुरामा राजी नै हुनुहुन्छ। अनुशासन समितिमा एक पक्षीय होला कि भन्ने कसैलाई लाग्छ भने त्यसमा अरू दुईजना मान्छे थपेर त्यसमा लिएर जाउँ, निर्णय गर्दा सर्वसम्मत निर्णय गरौँ। हिजो पनि त्यही अभ्यास थियो, त्यो अभ्यास गरेर जाने कुरा त स्वयं सभापति राजी हुनुहुन्छ। अब यो बेलामा अब उहाँहरूले भनेको जस्तो दुई तिनवटा कुरा चाहिँ जुन प्रस्तावको रूपमा आएको छ, त्यो प्रस्ताव चाहिँ विशेष महाधिवेशनलाई कि त अब हामीले पनि सबैले यो त्यस्तै हो, ननसेन्स कुरा हो भनेर के भन्नु पर्यो।
केही पनि भएन भन्नु पर्यो।
हामी त्यो विशेष महाधिवेशन गर्नै पर्छ, सभापतिले बोलाउनै पर्छ बैठक भनेर त्यत्रो चाहिँ कारणहरूसहित हामी लिएर गइसकेपछि त्यसलाई नजरअन्दाज गरिएको समयमा विशेष महाधिवेशन गरेर आएको टोलीलाई अब विशेष महाधिवेशनकै आउटपुट नै खारेज गर्नुपर्छ भन्यो भने त यो सम्भव होला र? एक त्यो देख्दैनौँ हामीले। विशेष महाधिवेशनबाट आएको नेतृत्व भङ्ग गरेर अर्को नेतृत्वमा जाँदैन।
उहाँहरूको आशंका जस्तो अहिले तपाईँ हेर्नु न, काठमाडौँको भेलामा प्रकाश मान्जीले भन्नुभयो यो पुरै डिजाइन अन्तर्गत महाधिवेशनको नाटक रचिँदैछ र त्यहाँबाट गगनजी फेरि चाहिँ सभापति बन्ने नै हो।
मैले तिनवटा प्रस्ताव उहाँहरूले गरेको तपाईँलाई भन्दैछु।
यसमा त कुनै कसैले त्यो एउटा यो नाटक मञ्चन हो जुनमा क्रियाशील सदस्यताको अहिले जुन विवाद पनि छ, यसमा चाहिँ त्यो विवादले पनि या भनौँ जुन उहाँहरूको शङ्का छ त्यो एउटा उहाँहरूले डाउट गरिरहनु भएको छ। हिजो पनि तपाईँले सुर्खेतमा हेर्नुभयो भने त्यो देखिन्छ, उहाँहरूको शङ्का भनेको पार्टीको महाधिवेशनको एउटा नाटक मञ्चन गरिँदैछ भन्ने छ क्या, उहाँहरूको 15औं महाधिवेशनको नाटक मञ्चन गरिँदैछ अरे, त्यो स्क्रिप्टेड छ, खालि त्यो देखावटी मात्रै हो भन्ने छ क्या उहाँहरूको बुझाइ।
होइन, त्यो नाटक मञ्चन गरेर होइन, हिजो न्वारनदेखिको बल लगाएर विशेष महाधिवेशन रोक्न अहिले जति पनि सभापति शेरबहादुर, तत्कालीन सभापति शेरबहादुर देउवादेखि ऱ्याङ्क एन्ड फाइलका सबै नेता लाग्नु भएकै हो त, त्यतिखेर नसकेकै हो। अब अहिले त्यतिखेर उहाँले नसकेको अहिले त स्वयं सभापति त्यो पार्टीको सत्तामा स्वयं सभापति गगन थापा हुनुहुन्छ। अब त उहाँहरूलाई त चाहिँ यो चाहिँ प्रपञ्च नौटङ्की सबै लागिहाल्छ, यो त स्क्रिप्टेड लागिहाल्छ, स्वाभाविक हो। त्यसमा हिजो उहाँहरू सत्तामा हुँदै गर्दा त उहाँहरूको सत्ता ढलेको हो, पार्टीको सत्ता। उहाँहरू सत्तामा हुँदै गर्दा राज्यको सत्ता ढलेकै हो, उहाँहरूलाई यी सबै कुरा स्क्रिप्टेड लाग्छ। त्यो अब त्यतातिर गएर हुन्छ त।
हालै मोहन बस्नेतले भन्नु म गगनको विरोधी हो, म त्यो सँग म जाँदै झुक्दै झुक्दैन भन्नुभयो। अब कान्छारामको देखिरहनु भएको छ, तपाईँहरूले हटाइदिनु भयो, फेरि उहाँ भन्नुहुन्छ यो गगनको चाहिँ गगनले चाहिँ पार्टी कब्जा गर्यो भन्ने अभिव्यक्तिहरू छन्। खैर यो एउटा विषय, यो उहाँहरूले कोट्याएको विषय के हो? यो संसद, सरकार र अदालतको बिचमा देखिएको यो ट्रायङ्गली जुन देखिरहेको छ यो के हो सर?
त्यसमा छ। अब मैले न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूसँग पनि यसो कुरा सुनिरहेको छु, उहाँहरूसँग यसो कुराकानी हुँदाखेरि पनि बुझिरहेको छु, कतिपय देशको अभ्यासहरू पनि हेरिरहेकै छौँ। अनि जहाँ निर्वाचित सरकार एकदम स्पष्ट बहुमतका साथ अथवा चाहिँ अझ भनौँ दुई तिहाई बहुमतको नजिक अथवा दुई तिहाई बहुमतमा पुगेको अवस्थामा उसले कसरी ती प्रक्रियाहरूलाई मतलब बाइपास गरेर अगाडि बढ्न खोज्छ भन्ने कुराहरू चाहिँ देखिरहेको छ। त्यो अवस्थामा अदालत नै एउटा त्यसलाई गेटकिपिङ गर्ने एउटा निकायको रूपमा अदालत हुन्छ, किनभने आफ्नो सहजताका आधारमा काम गर्न खोज्छ कार्यपालिकाले। त्यो गर्दै गर्दा कतिपय प्रक्रियाहरू पनि बाइपास गर्ने, त्यसलाई अवरुद्ध गरेर अगाडि जाने खोज्छ, उसको त्यो उसनै स्वभाव नै देखिँदो रहेछ। तर त्यो गर्दै गर्दा अब त्यो चाहिँ ठिक छ कि छैन भनेर काहीँ न काहीँ परीक्षण गर्ने ठाउँ भनेको त अदालत हो। अदालतले त्यो कुरा गर्छ, तर अदालतले त्यो कुराहरूलाई आफ्नो अनुकूलमै रहोस् भन्ने कुरा चाहना हुनुपर्ने कार्य हुनु चाहिँ कार्यपालिकाको नेतृत्वको एउटा चाहना पनि होला। तर चाहनालाई ठप्पा लाउने काम त अदालतले सबै त सधैँ त गर्दैन, गर्नु पनि हुँदैन। त्यो बेलामा अदालतले आफ्नो अनुकूलतामा चलाउन खोज्ने कार्यपालिकाको उस पनि होला, उसको चाहना पनि होला, तर त्यो चाहनाले सत्ता चल्दैन। त्यसलाई बरु ब्रेक चाहिँ अदालतले लगाउन सक्छ भन्ने कुराको पछिल्लो दिनको सन्देशहरू केही आइरहेका त्यो अन्तरिम आदेशहरूले पनि त्यो देखाइरहेको छ। र यो सन्दर्भमा सायद काहीँ न काहीँ आफूलाई रोकावट नहोस् भन्ने इच्छाका साथ आफ्नो अनुकूलतामा न्यायाधीश अथवा प्रधान न्यायाधीश नियुक्त गर्न खोज्ने कुरा सायद प्रधानमन्त्रीले गर्नुभयो होला। किनभने प्रधानमन्त्रीको त्यो संसदमा गएर त्यहाँ किरिकिरी के गरिराख्नु भन्ने उहाँलाई लाग्यो होला, होइन? उहाँलाई मतलब त्यो संसदमा रहेका मानिसहरूलाई, संसदमा आएका सांसदहरूलाई उहाँले जसरी चाहिँ त्यो नजरअन्दाज गर्ने काम अथवा चाहिँ लत्याएर हिँड्ने काम अथवा उनीहरूसँग संवादै नगर्ने काम जुन गरिरहेको छ, त्यो एउटा बिल्कुल यो असंसदीय अभ्यास भइरहेको छ। प्रधानमन्त्रीको कामै के हो? प्रधानमन्त्रीको काम नीति निर्माण तहमा रहेकाहरूसँग छलफल गर्ने, संसदमा भएर छलफल गर्ने, संसदमा सवाल जवाफ हुने
यो राष्ट्र बनाउने कुरा, देश बनाउने कुरा त साझा विषय पनि हो नि।
साझा विषय हो।
एउटा व्यक्तिको भिजन होला मानिन्छ, उसले गर्न पनि सक्छ, तर त्यो सँगै सामूहिकतामा पनि त जानु पर्यो नि त। भोलि त अरूका पनि त त्यहाँ विचारहरू एड्रेस होला, पार्टी ठुलो छ, फेरि त्यहाँ धेरै मान्छे छन्, उहाँ त सांसदहरू केही पनि होइन, यिनलाई त केही पनि मान्नु
होइन, सांसद मात्र होइन, उहाँमा त्यो त्यो मतलब हुन्छ नि एरोगेन्स कसरी देखिरहेछ भने
उन्माद।
उहाँले उहाँ बाहेक अरू कसैलाई त्यो मान्छे मतलब त्यो चाहिँ पावरमा रहेका अथवा पोजिसनमा रहेका त्यस्ता व्यक्तिहरूलाई पनि उहाँहरूले खासै त्यो स्पेस दिएको अथवा भाउ दिएको हामीले पाइरहेको छैनौँ। जस्तो एज एउटा प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ कैयौँ पटक चाहिँ राष्ट्रपति कार्यालय जानुपर्ने हुन्छ। त्यो राष्ट्रपति कार्यालयमा उहाँ जाँदै गर्दा राष्ट्रपतिसँग चाहिँ स्वाभाविक रूपमा भेटघाट हुनैपर्छ। जस्तो अब हाम्रो त अभ्यासमा मन्त्रीहरूलाई शपथ गर्दा नि राष्ट्रपति कार्यालयमै हुन्छ, अरू विषयमा पनि राष्ट्रपति कार्यालयमा पुग्नुपर्ने कतिपय बाध्यता छ प्रधानमन्त्रीलाई। अरू बेला गए नगए पनि औपचारिक समारोहहरूमा त जानै पर्छ। तर त्यो बेलामा मैले अहिले हाम्रो पार्टीभित्र मात्र होइन कि अरू खास गरी राजनीतिक वृत्तमा, कूटनीतिक वृत्तमा, त्यसपछि नागरिक समाजको एउटा तब्कामा यो चर्चा के भइरहेको पाउँछु भने 2015 सालमा संसदीय निर्वाचन भयो, लामो समय लगाएर, करिब 1.5 महिना 2 महिना लगाएर चुनाव भयो। त्यो चुनावपछि बनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री दुई तिहाईको, आजको जस्तो दुई तिहाई ठ्याक्कै नजिक पुगेको होइन कि दुई तिहाईको सरकार, त्यो दुई तिहाईको सरकारका प्रधानमन्त्री बीपी कोइरालालाई जसरी र तत्कालीन राजा महेन्द्रले जसरी चाहिँ हेप्ने, नजरअन्दाज गर्ने, अप्ठ्यारो पार्ने र हुँदाहुँदै उहाँको पहिलो लोकतान्त्रिक जननिर्वाचित लोकतान्त्रिक सरकार अपदस्थ गर्ने अवस्था बन्यो। अहिलेको प्रधानमन्त्रीले राष्ट्रपतिलाई गर्ने व्यवहार ठ्याक्कै उस्तै छ, न संवाद, न तपाईँको त्यो शिष्टाचार। राष्ट्रपति कार्यालयमा पुग्दै गर्दा हामीले अरू थुप्रै पनि देखिरहेछौँ नि त। यो भनेको चाहिँ यो परम्पराको क्रमभङ्गता भन्ने नाममा मात्र यसलाई बुझ्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ। होइन भने राष्ट्रपति कार्यालयबाट निस्किँदै पनि गइ पनि छैन, आइ पनि छैन, न अभिवादन छ न शिष्टाचार छ।
फुत्त जाने फुत्त आउने
त्यसपछि त्यहाँ राष्ट्रपतिको त्यो त प्रोटोकलको पनि त एउटा ख्याल गर्नु, किनभने हाम्रो त हामी यी कुराहरूलाई हामीले अहिले रमाइलो मानेर यसलाई टेकन फर ग्रान्टेड रूपमा लिन थाल्यो भने
हो। यो सबै हेर्दाखेरि तपाईँको दिमागमा के आयो त प्रधानमन्त्रीज्यूलाई हेर्दाखेरि, बालेनजीलाई? किनभने एक थरीले त उहाँलाई त अहिले भन्दाखेरि अर्कै लाग्ला, देवत्वकरण गरे पनि देखिन्छ नि। जस्तो हो उहाँले केही ड्रेस लाउनुहुन्छ भने त्यो त ट्रेन्डिङमा जान्छ, ट्रेन्ड चल्छ नि त। उहाँले केही खानुहुन्छ भने त्यो पनि ट्रेन्ड चल्छ। हिजो मात्रै उहाँले देख्नुभयो त्यो शनिबारको दिन उहाँले प्रत्येक शनिबार एउटा एउटा फोटो हाल्नुहुन्छ। अघिल्लो शनिबार एउटा फोटो हाल्नुभयो, त्यो क्याजुअल फोटो बहुतै भाइरल भयो, सबले त्यो फलो गरेर बजारमै सर्टेज भयो। अहिले तपाईँ डिडिसीको चाहिँ त्यो चिज या भनौँ त्यसका दुग्ध पदार्थहरू जे जे छन् त्यो सर्टेज भयो भन्ने छ।
होइन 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 डिडिसीको मैले नि आज बिहान हेर्दै थिएँ, कति हजार किलो, 35,000 कति हजार किलो चाहिँ उत्पादन हुन्छ अरे, 55 लाख बराबरको चाहिँ मार्केट चाहिँ जम्मा 55 लाखको भनेर आएको छ।
त्यो राम्रो हो ब्रान्डिङको सवालमा। तर तपाईँको दिमागमा चाहिँ बालेनजीलाई हेर्ने बित्तिकै प्रधानमन्त्रीज्यूलाई के हो, के सोच्नुहुन्छ?
33,000 किलोको हिसाबले 55 लाख भनेको छ। भनेको मतलब त्यस्तो धेरै ठुलो मार्केट त होइन रहेछ। यद्यपि प्रधानमन्त्रीले ब्रान्डिङ गरिदिनु भयो, त्यसको मार्केटिङ भयो, राम्रो छ, त्यसमा छैन मैले अरू भन्नु, किनभने हाम्रै जिरीको चेर्दुङ मतलब दोलखाको चेर्दुङमा पनि यो चिज उत्पादन हुन्छ वर्षौँदेखि, हामी त्यसको उपभोग गर्दै आएका मान्छेहरूलाई थाहा छ त्यसको स्वाद के हो भन्ने कुरा। उहाँले पछिल्लो समय थाहा पाउनुभयो, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो, त्यसपछि फोटो हाल्नुभयो। यो सबै कुरा हाम्रो लागि पनि राम्रै कुरा हो, किनभने हाम्रो त्यहाँको चौरीको उत्पादनहरू बिक्री हुन्छ होइन, दुग्ध उत्पादनहरू बिक्री हुन्छ, चिज बिक्री हुन्छ, हाम्रो किसानहरूले त्यसको राहत पाउँछ, एउटा राम्रो पोजिटिभ पक्ष हो। तर मलाई यो कुरा लागिरहेको छ, स्वयं प्रधानमन्त्रीले जे कुराहरू गरिरहनु भएको छ, सोसल मिडिया उहाँको आम्दानीको स्रोत हो। त्यत्रो फ्यान फलोवरहरू छ, ती फलोवरहरूलाई सम्बोधन गर्ने नाममा उहाँले बेला बेला केही न केही हालिरहनुहुन्छ, कन्टेन्ट हाल्नुहुन्छ। उहाँले बोल्नुहुन्न, उहाँको सबै त्यही गीता त्यही हो, बाइबल त्यही हो, भए सबै त्यही हो। उहाँ संसदमा बोल्नुहुन्न, सांसदहरूलाई अवमूल्यन गर्नुहुन्छ, संसदको प्रक्रियालाई हुनुहुन्छ, सांसदहरू अवरुद्ध गरेर उहाँलाई खोज्दैछन्, उहाँ आउनुहुन्न। जसको बिहा हो, बिहाको बेहुलो चाहिँ नगएर अर्कोलाई पठाउने भनेर स्वयं सांसदहरूले भनिरहेका छन्। भनेको यो सबै कुराहरू संसदमा भइरहेछ, तर उहाँ आउनुहुन्न। सोसियल मिडियामा हप्ताको एउटा पोस्ट हाल्नुहुन्छ त के गर्नुहुन्छ र त्यसबाट उहाँको यति इन्कम भयो भनेर भन्छ र त्यही पनि ट्रेन्डिङ हुन्छ, त्यो पनि चर्चा हुन्छ। तर एउटा कुरा के हो भने प्रधानमन्त्री भइसकेपछि अरू यस्ता यावत खुत्रीमुत्री कुरा गरेर अथवा चाहिँ यसबाट उहाँ त अब देशको सम्पत्ति भइसक्नुभयो। देशको सम्पत्ति भइसकेको मान्छेले उहाँलाई सरकारले तलब दिएको छ, उहाँको भत्ता दिएको छ, उहाँको सुरक्षा दिएको छ, उहाँको सबै कुरा उहाँको अन्त उहाँको श्रीमती फर्स्ट लेडी अथवा यो छ नि त हाम्रो त्यो अभ्यास हो नि। भनेको मतलब यसरी यो भइरहँदाखेरि तर उहाँले जनतासँग नबोल्ने, जनतासँग बोल्ने माध्यम सोसल मिडिया बनाउने, सोसल मिडियाबाट अर्निङ गर्ने, त्यो अर्निङ चाहिँ अनि आफ्नै चाहिँ मेरो अर्निङ हो भनेर भन्ने हो भने उहाँहरूले डबल काम गर्नु पाउनुहुन्छ आजको दिनमा। एउटा कन्फ्लिक्ट हुन्छ कि हुँदैन? एउटा व्यक्ति कुनै चाहिँ सरकारी ओहदामा आइसकेपछि, सांसद भइसके, अर्को भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर उसले अरू कुनै जिम्मेवारी छ भने जिम्मेवारी छोड्छ, व्यावसायिक जिम्मेवारी छ भने त्यो पनि उसले छोडेर आउँछ। तर हाम्रो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भइसकेपछि संसदमा गएर बोल्नु छैन, जनतासँग बोल्नु छैन, अनि त्यसपछि गएर अर्को कुनै राज्यको अर्को एउटा निकायको उसमा गएर चाहिँ बोलेको सुनिन्छ। जनताको प्रतिनिधित्व गरेर आएको मान्छे जनताको त्यो सर्वोच्च निकाय संसदमा आएर बोल्दैन, अनि सोसियल मिडियाबाट पोस्ट गर्छ र ट्रेन्ड चलाइरहन्छ र त्यसबाट अर्निङ गरिरहन्छ भने योभन्दा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केही पनि होइन। यो खालि अरूलाई चाहिँ अनेक धन्दा गरेर कमायो भन्ने हो भने आज बालेन शाहले यो धन्दा गरेर कमाउने काम बन्द गर्नुपर्छ, किनभने उहाँलाई राज्यले पछि प्रधानमन्त्रीबाट गएपछि उहाँले धन्दा गर्नुहोला, सोसियल मिडियाकै धन्दा गर्नुहोला। यही रासोपा होइन जसले अध्यादेश ल्याउँदै गर्दा संसदमा उर्ली कुर्ली कुर्ली बोलेको, यही रासोपा होइन जसले प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिन्जेलसम्म संसद चल्न दिँदैनौँ भनेको। अनि यो सबै कुरा सेलेक्टिभ एप्रोचबाट अथवा आफू हिजो त्यहाँ हुँदा चाहिँ यो गोल पोस्ट चेन्ज गरिरहने कुराहरू उपयुक्त हुन्छ, त्यो तपाईँलाई उपयुक्त लाग्छ? हिजो आफू हुँदाखेरि एउटा कुरा गर्ने, आज आफू
उहाँहरूका लागि त त्यो अहिले त्यो उहाँहरूले बोलेका हिजोका स्पिचहरू नै अहिले उहाँहरूलाई भारी परिरहेको छ।
हो।
संसदमा हिजो उहाँहरूले बोल्नुभयो, आज त त्यही विषय भाइरल भयो।
त्यसैले गोल पोस्ट चेन्ज गर्ने कुरा गलत थियो। र अहिले पनि उहाँहरूले हिजो 20 सिट ल्याएको रासोपा, 20 21 सिट ल्याएको रासोपा आज 182मा छ।
182 छ।
182मा आउँदै गर्दा पनि मलाई काम गर्न दिएन भन्ने भने त मलाई काम गर्नै आउँदैन भन्नु पर्यो।
सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएका या भूमिहीनहरूलाई त एक वर्ष करिब करिब भनौँ न 365 दिनभित्र या एराउन्ड 300-500 दिनभित्र हामी त जग्गा दिन्छौँ भनेर भन्नु भए त अब लाल पूजा दिने जनता
होइन, अब दिनै पर्ने भयो त उहाँहरूको 9 जना सांसद त स्वयं मन्त्री, स्वयं सरकारको मन्त्री समेत भएका त अनि चाहिँ ऐलानी जग्गामा जबरजस्ती घर बनाएर बस्नुभएको रहेछ, अनि अब नगरेर भयो।
सुकुम्बासी छ
आखिर गर्ने थियो भने त अहिले बालेन शाहसँग नाच्दै गरेको, ठुम्का चाहिँ होइन मार्दै गरेको, केपीको घर भत्काउनु पर्यो, केपी खनालको घर भत्काउनु पर्यो भनेर त अलिअलि चर्चा थियो।
मार्दै गरेको
यद्यपि हामी फेरि केपी खनालको घर, केपी खनाललाई घरबार बिन बनाउनु पर्छ भन्ने मान्यता राख्दैनौँ, तर सोसियल मिडियाकै बलमा आएको यो सरकारले सोसियल मिडियामा आएको यी विषयहरूलाई पनि हेरे होला नि त।
ट्रेन
केपी खनालको घर नभत्किने, अहिलेको चाहिँ पर्यटन मन्त्रीको घर ऐलानीमा बसेको उसको नहुने,
कस्तो सजिलो भयो नि, उहाँहरू गर्दै हुनुहुन्थ्यो, गर्दासम्म केही भएन, ठ्याक्क अदालतले रोक्यो। म गर्न खोज्दै थिएँ, के गर्ने अब अदालतले रोकिहाल्यो नि।
को घरहरू
रविजीको बाध्यता के देख्नुहुन्छ तपाईँ अहिले, रविजी र बालनजीको?
रविजी वास्तवमै यो सरकार मेरो छ भन्ने बाहेक उहाँलाई त्योभन्दा बाहेक एकदम बिचरा बनाइएको जस्तो बुझिन्छ रासोपाभित्रकै। यद्यपि उहाँलाई त्यो बाहिर त्यो होइन, यद्यपि हो उहाँलाई यो बाध्यता छ, बाहिर बिचरा बनाइएको मेसेज जाने कुरा जुन गइरहेको छ त्यो जाँदाखेरि आफ्नै चाहिँ इमेज, आफ्नै पार्टीको इमेजमा डाउन हुने कारणले पनि उहाँलाई त्यो भन्नुपर्ने बाध्यता छ।
हाम्रो त केही छैन भन्नुहुन्छ नि त उहाँले, केही पनि छैन है हाम्रो।
तर त्यहाँभित्रको परिस्थिति हेर्ने हो भने त्यस्तो देखिँदैन जुन कुरा उहाँले बाहिर भन्न सकिरहनु भएको छैन। उहाँलाई वास्तवमै अघि तपाईँले हाइज्याक भन्नुहुन्थ्यो नि हाम्रो पार्टीभित्रको सन्दर्भ ल्याएर, वास्तवमा रासोपाको नेतृत्वमा बनेको यो सरकार, यो सरकारका संयन्त्र पार्टी सबै बालेनले वास्तवमै हाइज्याक गरिसक्नुभयो।